साथीहरू, कतिपय मानिसहरूले भन्नुहुन्छ कि मलाई कसैको पनि संगतिको प्रभाव पर्दैन, मेरो जीवनमा कुनै पनि मानिसको संगतिको असर हुँदैन, किनकि म आफैमा कन्ट्रोलमा बस्छु, मलाई आफूमाथि विश्वास छ, जुनसुकै मानिसको संगति गरे पनि त्यो मानिसको प्रभाव मेरो जीवनमा हुँदैन। मेरा आफ्नै कतिपय साथीभाइहरू यस्तो हुनुहुन्छ कि उहाँहरू दिनहुँ जाँड रक्सी खानुहुन्छ, माछा मासु खानुहुन्छ, जुवा तास खेल्नुहुन्छ। म उहाँहरूको साथमा बस्छु, तर अहिलेसम्म मैले जाँड रक्सी पिएकै छैन, अहिलेसम्म मैले जुवा तास खेलेकै छैन, किनकि म आफैमा कन्ट्रोलमा बस्छु। म माथि कसैको पनि संगतिको प्रभाव पर्दैन। साथीहरू, के यो कुरालाई तपाई विश्वास गर्नुहुन्छ? यदि कुनै मानिसले यो भन्नुहुन्छ कि म माथि कसैको पनि संगतिको प्रभाव पर्दैन, के यसलाई तपाई मान्नुहुन्छ? सायद कतिपय महानुभावहरू यसलाई मान्नुहुन्छ कि यदि मानिस आफूलाई कन्ट्रोल गरेर राखे भने, आफूमाथि विश्वास छ भने ती मानिसहरू जस्तो मानिसको संगति गरे पनि उहाँहरूको कार्य, उहाँहरूको प्रभाव जीवनमा पर्दैन। मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ कतिपय मानिसहरूले। तर साथीहरू, जहाँसम्म मेरो जुन व्यक्तिगत धारणा छ नि, संगतिको प्रभाव पर्छ नि पर्छ। म मान्छु तपाई कन्ट्रोलमा हुनुहुन्छ, तपाई गलत मानिसको संगतिमा बसे पनि तपाई उहाँ जस्तो व्यवहार गर्नुहुन्न। म मान्छु गलत मानिसको संगतिमा बसेर तपाई गलत काम गर्नुहुन्न, यो विश्वास छ। तर गलत मानिसको संगति गरेर तपाईको जीवनमा संगतिको प्रभाव पर्छ नि पर्छ। विश्वास छैन? तपाईलाई प्र्याक्टिकल उदाहरण दिएर बताउने छु। मानौ तपाई समाजमा एउटा प्रतिष्ठित मानिस हुनुहुन्छ, तपाई एकदम राम्रो कार्य गर्नुहुन्छ, समाज सेवा गर्नुहुन्छ र हरेक मानिसको दृष्टिमा तपाई सम्मानित हुनुहुन्छ। तपाईप्रति मानिसहरूको धारणा पोजिटिभ छ। एकछिनको लागि तपाई बालेन शाहसँग संगति गर्नुहोस्, उहाँसँग तपाई केही क्षणको लागि हिँड्नुहोस्, कुराकानी गर्नुहोस्, बालेन शाहसँग तपाई फोटो खिचाउनुहोस्, त्यसपछि हेर्नुहोस् सोसल मिडियामा तपाईप्रति मानिसहरूको धारणा झन पोजिटिभ भइहाल्छ। आहा, उहाँ त कस्तो राम्रो मान्छे, बालेन शाहलाई साथ दिइराख्नु भएको छ, बालेन शाहको समर्थनमा हुनुहुन्छ। तपाईको धारणा, तपाईको सोच बालेन शाह जस्तो होस् या नहोस्, तर एकछिनको लागि तपाईले बालेन शाहको संगति गर्नुभयो, बालेन शाहसँग फोटो खिचाउनुभयो र सोसल मिडियामा बालेन शाह र तपाईको फोटो सँगसँगै छ भने त मानिसहरूले तपाईलाई ट्रोल गर्नुहुन्छ, तपाईको त्यो फोटो, त्यो भिडियो भाइरल हुन्छ, पोजिटिभ कमेन्टहरू मानिसहरूले गर्नुहुन्छ। तर साथीहरू, तपाई एकछिनको लागि केपी शर्मा ओलीको संगति गर्नुहोस्, उहाँको कार्यक्रममा जानुहोस्, उहाँको भनेको कुरालाई तपाई सपोर्ट गर्नुहोस्, या तपाई केपी शर्मासँग केही पल कुराकानी गर्नुहोस्, दुई चार कदम उहाँसँग हिँड्नुहोस्, केपी शर्मा ओलीसँग तपाई फोटो खिचाउनुहोस्। केपी शर्मा ओलीको व्यवहार, उहाँको कार्यशैली तपाईको जीवनमा नभए पनि, उहाँको विचार तपाईको जीवनमा नभए पनि, यदि तपाई केपी शर्मा ओलीको कार्यक्रममा जानुहुन्छ, उहाँलाई समर्थन गर्नुहुन्छ, उहाँसँग फोटो खिचाउनुहुन्छ भने अब सोसल मिडियामा जब तपाईको त्यो भिडियो, त्यो फोटो भाइरल हुन्छ नि, तपाईप्रति जतिजना मानिसको पोजिटिभ धारणा थियो चेन्ज भइहाल्छ, नेगेटिभ धारणा भइहाल्छ। अब तपाईलाई नराम्रो कमेन्ट मानिसहरूले गर्नुहुन्छ, ओहो यो त केपी शर्मा ओलीको झोले रहेछन्, मैले त राम्रो मानिस सम्झिराखेका थिएँ, तर यो भित्रभित्र त राष्ट्रघाती रहेछन्। तपाई आफैमा कन्ट्रोलमा हुनुहुन्छ, नियन्त्रणमा हुनुहुन्छ, तपाईलाई विश्वास छ कि जस्तो मानिसको सङ्गति गरे पनि उहाँको प्रभाव मेरो जीवनमा हुँदैन, उहाँको कार्यशैली म आफ्नो जीवनमा कहिले पनि लाउनेवाला छैन। तर उहाँको प्रभाव तपाईको जीवनमा होस् या नहोस्, उहाँको कार्यशैली तपाई गर्नुहोस् या नगर्नुहोस्, तर एक छिनको लागि तपाई उहाँको सङ्गतमा जानु भएको छ, उहाँसँग उभिएर फोटो खिचाउनु भएको छ, बस यति नै काफी छ। तपाईलाई भाइरल हुनुको लागि यति नै काफी छ। अब तपाईप्रति जस जसको पोजिटिभ धारणा थियो त्यो पोजिटिभ धारणा नेगेटिभ धारणामा परिवर्तन भइहाल्छ। अब भन्नुहोस्, सङ्गतिको प्रभाव पर्छ कि पर्दैन? तपाई भन्नुहुन्छ मेरो साथीहरू जाँड रक्सी पिउनुहुन्छ, माछा मासु खानुहुन्छ, जुवा तास खेल्नुहुन्छ, तर म त्यस्तो काम गर्दिनँ। नगरे पनि यदि तपाई त्यस्तो मानिसको सङ्गतिमा हिँड्नुहुन्छ, उठ्नुहुन्छ, बस्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, अन्य मानिसले त हेरिरहेछ नि, तपाईको मनभित्र के छ यो सबैलाई थाहा हुँदैन, तर तपाई कस्तो मानिसको सङ्गतिमा हुनुहुन्छ यो संसारले हेर्छ, यो समाजले हेर्छ। त्यसकारण यो भन्नु कि म माथि कसैको पनि सङ्गतिको प्रभाव पर्दैन, यो एकदमै गलत हो।